ब्रेकपछि स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौं पूर्वदेखि पश्चिमसम्म देखिएका दृश्यबारे। यति बेला सुरक्षा चुनौती थपिएको छ। देशका जिम्मेवार मन्त्रीले निकै अर्थपूर्ण अभिव्यक्ति दिएका छन्। दक्षिणबाट आन्दोलनमा सहभागी हुन सयौं मानिस आएको गृहमन्त्रीको अभिव्यक्ति बिना लेखाजोखा पक्कै आएको होइन। टिकापुरमा दुखद घटना देशले भोगिसकेको छ। गृहमन्त्रीको अभिव्यक्तिलाई आधार मान्ने हो भने सोभन्दा धेरै दुखद घटनाका लागि आधार तयार गर्न भित्री र बाहिरी शक्ति लागि परेका छन्। यदि त्यस्तै हो भने पूर्वको सुरक्षा व्यवस्था कस्तो छ, आन्दोलनले कस्तो रूप लिँदैछ, आम चासोको विषय बनेको छ। यही चासो मेट्न हामी पूर्वी तराईका विभिन्न क्षेत्रमा पुगेका छौं। यो हेर्नुहोस्।
यो मोरङको विराटनगर स्थित भारतबाट नेपाल प्रवेश गर्ने मुख्य नाका। यो नाकाबाट दैनिक सयौं सवारी साधन आवत जावत हुन्थ्यो, तर 3 सातादेखिको बन्दले यो नाका लगभग ठप्प भएको छ। नाकासँगै रहेको यो विराटनगर भन्सार कार्यालयको परिसरमा सयौं मालवाहक सवारी साधन राखिएको छ। यी सवारी साधन यहाँ थन्किएको पनि लगभग 3 साता भइसकेको छ। विराटनगर भन्सार कार्यालय र भन्सार नाका ठप्प हुँदा यसले देशको अर्थतन्त्रलाई नै नकारात्मक असर पुर्याएको छ। बन्दले राजस्व असुली ठप्प भएको छ।
अहिले हाम्रो दैनिक राजस्व असुलीको टार्गेट भनेको 5 करोड दैनिक हाम्रो चाहिँ अहिले 76 लाख अहिले हाम्रो मोटामोटी हाम्रो राजस्व असुलीको लक्ष्य हो। यसमा चाहिँ अहिले हाम्रो अहिले आज 1 गतेदेखि आज भनौँ 7 गते भयो, हिजो 6 गतेसम्मको स्थिति हेर्दा हामीले 34 करोड रुपियाँ राजस्व असुली गर्नुपर्ने हो। यसमा अहिलेसम्म हाम्रो 21 करोड मात्रै राजस्व असुली भएको छ। यसरी हेर्दाखेरि हामी अहिले 12 करोड 87 लाख जति हामी राजस्व लक्ष्यको अहिले माइनसमा छौँ हामी।
कच्चा पदार्थदेखि उपभोग्य सामानसम्म लोड गरिएका सवारी साधन भन्सार कार्यालयमा थन्किएको थुप्रै दिन भइसकेको छ।
हामी विराटनगर भन्सार कार्यालय छिर्ने प्रयास गर्दैछौँ र पछिल्लो समय यहाँको राजस्व सङ्कलन कसरी भइरहेको छ हामी देख्न सक्छौँ। थुप्रै कन्टेनर ट्रकहरू, मालवाहक सवारी साधनहरू यसरी थन्क्याएर राखिएको छ, जो सामान ओसार पसारको लागि व्यस्त हुनुपर्ने थियो। तर नेपालका जुन पछिल्लो अवस्था छ, नेपालको पछिल्लो राजनीतिक अवस्था विशेष गरेर तराई र पूर्वी क्षेत्र बन्द भएपछि यी सबै मालवाहक ट्रक तथा सवारी साधनहरू यसरी थन्केर बसेका छन्।
भन्सार कार्यालयमा थन्किएका कतिपय मालवाहक सवारी साधनलाई सुरक्षाकर्मीले मध्यरातमा स्कटिङ गरेर गन्तव्य लैजाने गरिरहेका छन्। सयौं सवारी साधन भारतीय सीमामा थन्किएका छन्।
अहिले मोटामोटी हाम्रो 200 गाडीहरू भित्र बस्न सक्ने क्यापासिटी छ। अब यसमा यो गाडीहरू जति पनि अहिले छन् तपाईँले यहाँ हेर्नु होला, यसमा अहिले 200 हाम्रो 210-20 गाडीहरू होला। त्यसमा यी गाडीहरू बाहिर ननिस्केसम्म यता इन्डियातिरबाट नेपाल आउनेहरू चाहिँ सबै अहिले इन्डियातिर नै ब्लक छ। अहिले हेर्नुभयो भने मलाई लाग्छ 8-10 किलोमिटर परसम्म गाडीहरूको लाइन छ भन्ने मैले सुनेको छु। त्यसले गर्दाखेरि यी गाडी यहाँबाट ननिस्केसम्म अर्को गाडी आउँदैन हैन। त्यसले गर्दाखेरि अब यही बन्दकर्ताको सायद अब डरले तोडफोड हुन्छ कि भन्ने आशाले होला। तर सुरक्षा निकायले पनि अहिले हामीलाई स्कटिङ गरेर गाडीहरू अहिले निकालिदिएकै छ।
पछिल्लो राजनीतिक अवस्थाले पूर्वको सुरक्षा चुनौती पनि बढाइरहेको छ। दक्षिणतर्फबाट मानिसहरू आन्दोलनमा सहभागी हुन अघि बढिरहेको गृहमन्त्रीको अभिव्यक्तिले स्थिति कुन हदसम्म उक्लिँदैछ भन्ने अनुमान गर्न सकिन्छ। स्थितिलाई नियन्त्रणमा लिन र सम्भावित दुर्घटना टार्न नेपाल भारत सीमा क्षेत्रमा सुरक्षा सतर्कता बढाइएको छ। सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू नेपाल भित्रने र बाहिरिनेहरूप्रति निगरानी बढाइरहेको छ।
शान्ति सुरक्षा भनेको एउटा पक्ष एउटा मात्र हुँदैन। यसको लागि चाहिँ जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान लगायत सशस्त्र प्रहरीले चाहिँ एकदम कोअर्डिनेटेड रूपमा चाहिँ कामहरू गरिरहेको छ। यसको अलावा फेरि हामीहरूले चाहिँ पिरियडिकल्ली अब समय समयमा र फ्रिक्वेन्टली पनि अझ आवश्यकता अनुसार चाहिँ एसएसबी काउन्टर पार्टहरूसँग चाहिँ हामीले समन्वय गरेर इन्फर्मेसन सेयरिङ गर्ने अनि त्यहाँ हुन सक्ने अपराधीहरूकोमा चाहिँ कोही मान्छेहरू यतापट्टि उतापट्टि गरेर अपराध गरेर यतापट्टि लुक्न आउने अथवा यतापट्टि गरेर उतापट्टि लुक्न गएको छ भने त्योलाई चाहिँ इन्फर्मेसन सेयरिङ गरेर हामीले चाहिँ समातेर लिएर आउने अथवा चाहिँ उनीहरूलाई पनि हामीले चाहिँ त्यस्तो जानकारी गराउने यो चाहिँ कामहरू भइरहेछ। जहाँसम्म लाग्छ यो अहिले सीमामा हामीहरू चाहिँ सीमामा हामीहरूको उपस्थिति त्यतिको चाहिँ नि पर्याप्त मात्रामा त छैन। यो कारण विभिन्न कारणले गर्दाखेरि हो, दरबन्दी छैन त्यसमा पहिले समय, त्यसो अर्को स्रोत साधनले गर्दाखेरि अप्ठ्यारोहरू पर्छन्। त्यति यसको बावजुद पनि हामीहरूले चाहिँ नि 24 घन्टा चाहिँ हर हमेसा चाहिँ अपराध नहोस् भनेर सशस्त्र प्रहरीहरू चाहिँ परिचालनहरू गरिरहेका छौँ।
पछिल्ला आन्दोलनहरूमा साना हतियारले सुरक्षा चुनौती बढाइरहेको छ। सशस्त्र प्रहरी बलले पछिल्लो केही महिनामा मात्रै एक दर्जनभन्दा बढी साना हतियार बरामद गरिसकेको छ। राजनीतिक आन्दोलनको नाममा कतिपय आपराधिक समूहले आतंकका सृजना गर्ने प्रयास गरिरहेको सुरक्षा निकायको रिपोर्ट छ।
प्योरली राजनीतिक समस्या, राजनीतिक ऊभन्दा पनि अलिकति उच्छृङ्खल एकछिन यो आपराधिक क्रियाकलापमा भएको चाहिँ देखिन्छ। अब यसमा चाहिँ हामीले चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरी दुई, सशस्त्र प्रहरी र नेपाल प्रहरी दुवैजना मिलेर चाहिँ मान्छे पक्राउ, केही मान्छेहरू पक्राउ पनि गरेको छन्। जस्तो हिजै समातेको छ हामीले चाहिँ नि सप्तरीमा। र यो यिनीहरूको क्रियाकलाप चाहिँ नि जो मान्छे चाहिँ आपराधिक रूपले चाहिँ नि अलिकति उत्प्रेरित भएको छ तिनीहरूले चाहिँ नि हिट एन्ड रन, हिर्काउने र भाग्ने। अनि फेरि कस्तो भने जुन ठाउँमा चाहिँ नि अँध्यारो छ, जुन ठाउँमा चाहिँ सहजै रूपले सुरक्षाकर्मीले मान्छेहरू चाहिँ नि चिन्न नसक्ने र चाहिँ नि देख्न नसक्ने ठाउँहरूबाट चाहिँ नि हिर्काएर चाहिँ नि भाग्ने, त्यो चाहिँ देखिएको छ। यस्तो घटनाहरू यहाँ हामीका चाहिँ दुई तिनवटा चाहिँ घटनाहरू चाहिँ भएको छ। काफी मात्रामा चाहिँ हतियारहरू चाहिँ लिएको छौँ, के अरे बरामदहरू गरेका छौँ। र अहिलेको उसमा चाहिँ विशेष गरेर चाहिँ यिनी उहाँहरू यो जुन प्रदर्शनकारीहरूले भनौँ यो लट्ठी लिएर चाहिँ आउने चाहिँ गरेको चाहिँ प्रशस्त मात्रामा चाहिँ देखेको।
नेपालभित्र नै पूर्वको अर्को मुख्य नाका काँकडभिट्टामा हिमालय टेलिभिजन पुग्दा सुरक्षाकर्मीहरू सावधानीपूर्वक जाँच पडतालमा व्यस्त रहेको देखिन्थे। कैलालीमा आन्दोलनकारीको आक्रमणबाट एसएसपी सहित 7 सुरक्षाकर्मीको मृत्यु भएपछि पूर्वका मुख्य नाकाहरूमा सुरक्षा सतर्कता अपनाइएको छ। काँकडभिट्टाको नाकाबाट नेपाल भित्रने हरेक सवारी साधनलाई कडाइपूर्वक जाँचेर मात्र छाडिने गरेको छ।
यसलाई हामीले जुन पहिलो चरणमा हामीले यहाँ चेक जाँच गरेर पठाउँछौँ र दोस्रो चरणमा हाम्रो भन्सार मूल गेटमा पनि चेक जाँच भएको गर्ने हुनाले यसलाई त्यति सजिलै चाहिँ उनीहरूले मतलब ओसार पसार गर्न सक्ने या आफूलाई चाहिँ सहज रूपले यहाँ प्रस्तुत गर्न सक्ने अवस्था चाहिँ रहँदैन। रह्यो कुरो अब यो खुला बोर्डर, खुला सीमा भएको हुनाले यदाकदा अब यहाँबाट 4 किलोमिटर दक्षिण र 5 किलोमिटर उत्तरसम्म चाहिँ यहाँ खुला सीमा भएको हुनाले यस्ता ठाउँबाट छिर्न सक्ने जुन सम्भावना छ, यो सम्भावनालाई नि मध्यनजर राखेर अहिले हामीले त्यस्ता छिर्न सक्ने त्यस्ता सम्भावित इलाकाहरूमा पिकेट र मोबाइल पेट्रोलको व्यवस्था गरेका छौँ। यो सदा नै हुन्थ्यो र आज चाहिँ यो घटनाले गर्दाखेरि अलिकति संवेदनशील भएको नाताले आज चाहिँ ड्युटीलाई अलि कडा रूपमा हामीले चाहिँ गर्ने गरेका छौँ।
नेपाल प्रहरी सशस्त्र प्रहरी बलको टोलीले सीमा सुरक्षा बलियो बनाइरहेको बताएको छ। सीमा सुरक्षामा खटिएका भारतीय सुरक्षा निकायले पनि नेपाल भित्रने नाकामा सुरक्षा चेक जाँच बढाएको छ।
राजनीतिक अवस्था गम्भीर मोडमा गइरहँदा कतिपय जिल्लामा आन्दोलन तथा विरोधका कार्यक्रमहरू ध्वंसात्मक वा अलिकति स्थितिभन्दा बाहिर जान थालेपछि यसले अरू थप सुरक्षा चुनौती बढाइरहेको छ। यस्ता खुला सिमाना र यस्ता नाकाहरूमा अपनाउने सुरक्षा कडा वा यस्ता नाकाहरूमा हुने कमजोर सुरक्षा व्यवस्थाले आपराधिक समूहलाई फाइदा पुग्न सक्छ। यसतर्फ हरेक सुरक्षाकर्मी, हरेक सुरक्षा सङ्गठन सँगसँगै राजनीतिक दल पनि सचेत हुन जरुरी छ।
नाकाहरूमा चेक जाँच कडा बनाइए पनि खुला सिमानाका कारण घुसपैठ रोक्न सहज छैन। सरकारले आन्दोलन चर्केका वा चर्कन सक्ने ठाउँमा सुरक्षा बल थपेको छ। सुरक्षा गस्ती र सीमा गस्ती पनि बढाइएको छ। तर कैलालीमा जस्तो सुरक्षा व्यवस्था फितलो हुने स्थिति नआओस् भन्नेमा राज्य थप चनाखो हुनुपर्ने देखिन्छ। कैलालीको घटनापछि पूर्वमा त्रास बढेको छ। विगतको मधेस आन्दोलनमा सामाजिक सद्भाव खलबलिएको तथा मधेसी र पहाडी भन्ने मनोविज्ञान हाबी भएको सन्दर्भ अझै पनि ताजै छ। सामाजिक सद्भाव कायम राख्न स्थानीय समुदायले आफ्नो ठाउँबाट प्रयास जारी राखेका छन्। राजनीतिक मुद्दालाई साम्प्रदायिक रूप दिन नहुने पूर्वी तराईका बासिन्दाको तितो अनुभव छ।
तराईका अधिकांश चुनावी क्षेत्रमा कंग्रेस, एमाले र माओवादी विजयी भएका छन्। दुर्भाग्य यी दलले आफ्नै मतदातालाई विश्वासमा लिने प्रयास समेत गरेका छैनन्। मैदान खाली छोडिदिएका छन्।
खाली मैदानमा कसले कुन खेल खेल्छ भन्न सकिन्न। संविधानमा लिपिबद्ध हुँदै गरेका कैयौं महत्वपूर्ण विषयका बारेमा आम नागरिक बेखबर जस्तै छन्। उनीहरूलाई एकोहोरो सुनाइँदैछ, अधिकार जति संविधानबाट खोसिँदैछ। यति बेला संविधान निर्माणमा जुटेका दलहरूले अभियान नै चलाएर जनतालाई भन्न सक्नुपर्छ, अधिकार खोसिएको छ या थपिएको छ त। अधिकार वास्तवमै खोसिएको हो भने फिर्ता गर्ने हिम्मत दलहरूले राख्नै पर्छ, होइन भने जनतालाई प्रश्न पार्नबाट किन चुक्ने? यो एक प्रश्न बनेको छ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि सल्लाह या प्रतिक्रिया भए stvnews0010@gmail.com मा इमेल पठाउनुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.